Hello everyone, so I'm back with another tutorial. र आज चाहिँ हामी जियो स्पेसल एनालाइसिसमा चाहिँ एनालाइसिस टुलभित्र भएको बफरमा चाहिँ कसरी काम गर्छ भनेर बुझ्छौँ होइन। अब यो बफर भनेको जेनरली अब प्रोक्सिमिटी भनेर बुझ्छ। अब यसमा चाहिँ कस्तो भन्दाखेरि मसँग एउटा कुनै सेन्टर पोइन्ट छ भने त्यो सेन्टर पोइन्ट अथवा सेन्टर लाइन अथवा सेन्टर पोलिगन छ भने त्यहाँबाट चाहिँ सर्टेन डिस्टेन्ससम्म, सर्टेन पेरिफेरीसम्म चाहिँ कति एरिया कभरेज गर्छ, त्यो कभरेज गर्ने एरिया डिफाइन गर्ने कुरा भनेको चाहिँ प्रोक्सिमिटी हो होइन। अब यसमा चाहिँ अब एउटा टुल भनेको चाहिँ बफर भनेर छ, यहाँनिर मैले देखाएँ। त्यो चाहिँ एनालाइसिस टुलभित्र गएर प्रोक्सिमिटीभित्र बफर भन्ने छ। अब इनपुट फिचरमा चाहिँ अब केलाई गर्ने भन्ने कुरा चाहिँ हो होइन। जस्तै अब मैले चाहिँ बफर चाहिँ जस्तै फर इक्जाम्पल अहिले मसँग यहाँ कतिवटा पोइन्टहरू छ, अहिले चाहिँ म के गर्दैछु टार्गेट होइन। टार्गेटको केसमा चाहिँ जस्तै यो जति पनि पोइन्ट्सहरू छ यो भनेको चाहिँ हस्पिटलको पोइन्ट्स हो होइन। त्यो हस्पिटलको पोइन्ट्समा चाहिँ hospital clinics there are so many other stuffs होइन। अब यो पोइन्ट्सबाट चाहिँ म चाहिँ 10-10 मिटरको अराउन्डको चाहिँ बफर बनाउँछु भनेर चाहिँ मैले सोचेँ भने पहिला सुरुमा यहाँ जति पनि पोइन्ट्सहरू छ त्यो सबै पोइन्ट्सलाई चाहिँ मैले इनपुटको रूपमा दिनु पऱ्यो। अब यो पोइन्ट्स भनेको चाहिँ हस्पिटल अदर्स केटिएम भन्ने जुन यो लेयर छ त्यो लेयरभित्र छ होइन। त्यही भएर मैले यहाँनिर अर्डर यो सेलेक्ट गरेँ। त्यस पछाडि अब यो नयाँ लेयर बन्नुपर्ने हुन्छ, त्यो नयाँ लेयरको नाम जे राख्दा नै भइहाल्यो। अब अहिले चाहिँ मैले डिफल्ट जे आएको छ त्यही राख्थेँ होइन, बफर भनेर। त्यस पछाडि डिस्टेन्स भ्यालु भनेर भनेको छ है। अब डिस्टेन्स भ्यालुमा चाहिँ पहिला सुरुमा चाहिँ हामीले यहाँनिर लिनियर युनिट हो कि के हो त्यो दिनु पऱ्यो। त्यस पछाडि अब यो लिनियर युनिट दिए पछाडि पनि अब हामीले डिस्टेन्स चाहिँ के को आधारमा कति लिने हो होइन, त्यो चाहिँ राख्नुपर्ने हुन्छ। अब अहिले चाहिँ यहाँनिर हामीसँग फर इक्जाम्पल 10 मिटर गर्दैछु भने मैले यहाँनिर मिटर भनेर मैले यहाँ सेलेक्ट गरेँ र मिटरमा चाहिँ मैले यहाँ 10 भनेर इनपुट यसरी दिन्छु होइन। अब यो 10 भनेर इनपुट दिने बित्तिकै अब अल्टिमेटली के गर्छ, यो सेन्टर पोइन्ट जस्तै यो पोइन्टमा बफर भइरहेछ भने यो पोइन्टको चाहिँ 10 मिटरको पेरिफेरीमा कति प्रोक्सिमिटीसँगको डिस्टेन्स एरिया कभरेज हुन्छ त्यो एरिया कभरेज चाहिँ यसले दिने भयो। त्यस पछाडि यहाँ तलपट्टि मेथड भन्ने छ। मेथड भनेको चाहिँ प्लानर र जियोडेसिक भनेर दुई थरीको छ। प्लानर भनेको सानो एरियामा काम गर्दैछौँ भने हाम्रो एरिया चाहिँ प्लेनै बस्छ भन्ने हिसाबले भयो भने चाहिँ प्लानर सेलेक्ट गर्ने। अब एकदम ठुलो एरियाको कभरेजमा एकदम ठुलो रेन्जमा चाहिँ बफर गर्दैछौँ भने चाहिँ त्यतिखेर चाहिँ हामीले अर्थको कर्वेचरलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसको बेसिसमा चाहिँ हामीले जियोडेसिक भनेर सेलेक्सन चाहिँ गर्नुपर्ने हुन्छ है त। ल त्यसो भएपछि अहिले मैले जस्ट 10 मिटरको लागि गर्ने भनेपछि 10 मिटरमा हाम्रो चाहिँ त्यो अर्थको कर्वेचरको त्यस्तो अन्डरस्ट्यान्डिङ युज गर्नुपर्ने हुँदैन, त्यही भएर प्लानर युज गरेँ। अनि त्यस पछाडि अर्को भनेको डिजल्भ टाइप भनेको छ। डिजल्भ टाइप भनेको चाहिँ अब यदि सब फिचरहरूलाई सब जति पनि अब जस्तै मेरो यहाँ मल्टी पोइन्ट्सहरू छ, मल्टी पोइन्ट्समा त नम्बर अफ बफर जोन बन्छ नि त होइन। त्यो बफर जोन बन्ने भएपछि अब डिजल्भ गर्ने हो कि होइन, अब सबै आएको रिजल्टलाई चाहिँ एकैचोटि डिजल्भ गर्न पनि मिल्ने हुन्छ। अब डिपेन्डिङ अन होइन कस्तो राख्ने हो। अहिले चाहिँ मैले जस्ट नो डिजल्भ भनेर राखेँ है त। ठिक छ, यति राखिसके पछाडि यसलाई मैले सिम्पल रन गरिदिन्छु। अब यो रन गरिसके पछाडि चाहिँ यो जुन हाम्रो यो पोइन्ट छ नि, यो पोइन्टको वरिपरि चाहिँ यसरी बफर एरिया चाहिँ बनाएँ है। जति पनि यहाँ पोइन्ट्सहरू छ अरू अरू पोइन्ट्स पनि हेरौँ। अहिले एकदम 10 मिटर मात्रै राखेको भएर खासै देखेको छैन। यो चाहिँ हाम्रो बफर एरिया भयो है त। अब यो बफर एरिया चाहिँ ठिक छ छैन भनेर एकचोटि यसो मैले मेजरमेन्ट गरेको ठिक छ छैन भनेर हेर्नु पऱ्यो भने चाहिँ यसै यहाँ मेजर भन्ने टुल छ, यहाँ यो सेन्टरबाट मैले यसरी डिस्टेन्स मेजर गर्न सक्छु होइन। अब अहिले यहाँ जियोडेसिकमा आयो, म यसलाई ए सरी यहाँ प्लानर सेलेक्ट गर्न मिल्दैन रहेछ, यहाँ युनिट चेन्ज मेट्रिकमा राखौँ होइन। त्यो गरेपछि ए टेन्टेटिभ 10 मिटरमा आउँछ यो ठ्याक्कै एक्ज्याक्टली। अब मैले यहाँनिर राम्रोसित एकुरेटली सेलेक्ट नगरेर भएर यस्तो देखिरहेको जस यो चाहिँ 10 मिटरको डिस्टेन्स चाहिँ यसरी यहाँ बफर चाहिँ भयो है त। ल thank you so much for watching. म योभन्दा पछाडिको भिडियोमा चाहिँ पोलिगनको पनि एउटा बफर एक्जाम्पल चाहिँ लिएर आउनेछु है त। Thank you so much.